So hello guys, welcome to the new video. अनि आज चाहिँ एकदमै मेजर न्युज आएको छ न, जुन चाहिँ एक किसिमले स्याड पनि छ न, एक किसिमले खुसीको न्युज पनि छ, किनकि चार्ल्स ओलिभेराको फ्यानहरूलाई चाहिँ एकदमै ह्याप्पी बनाउँछ त्यही यो न्युजले। किन भन्दाखेरि त्यहाँ आज के छ भन्दा होइन, बिहान बिहान म उठेको थिएँ अनि त्यसपछि त एउटा न्युज आइहाल्यो, Rafael Fiziev has pulled out due to injury अरे। अनि म सोचेँ यसो अब 2 हप्ता 3 हप्तामा त चार्ल्स ओलिभेराको फाइट छ, अब चार्ल्स ओलिभेरा फेरि मेरो फेभरेट फाइटर, त्यसको फाइट त अब करियरको इन्डमा आउनु लागिसक्यो, फेरि अहिले चाहिँ क्यान्सल भयो भने त कहिले लड्ने भनेर सोचेँ। त्यसपछि यसो स्याड पनि भयो अनि एक किसिमले खुसी पनि भयो, किन भन्दाखेरि रफाल फिजिएभ हल्का फास्ट थियो होइन, चार्ल्स ओलिभेरालाई जित्न पनि सक्यो फुल क्याम्पमा होइन। जित्न त जित्थेन होला, मैले चार्ल्स ओलिभेरालाई चाहिँ पिक गरेको थिएँ, तर हल्का चान्स पनि हुन्छ नि त, सर्ट नोटिस होइन होइन, पुरै कति 8 विकको ट्रेनिङ क्याम्पै पुरै जो थियो। अनि चार्ल्स ओलिभेराको भर्खरै चिन पनि त्यस्तो इलिया टोपुरियाले नकआउटै हानेको थियो होइन। अनि मैले चाहिँ सोचेँ होइन, यसो खुसी पनि भएँ त्यो कुरा सुनेर। अनि अब नयाँ मेन इभेन्ट त आउला होइन, तर हल्का नेमहरू आएको छ होइन, उसमा नेमहरू अगाडि आएछन् के को कोले फाइट गर्ने भनेर होइन। तर त्यो रफाल फिजिएभ एकदमै डेन्जरस कन्टेन्डर थियो कि, जस्टिन गेजीसँग दुईचोटि हारे पनि एकदमै डेन्जरस कन्टेन्डर थियो। त्यसको स्ट्राइकिङ एकदमै फास्ट थियो कि, स्ट्राइकिङ हुन्छ नि पन्चेस ल्यान्ड गर्ने क्यापेबिलिटी चाहिँ एकदमै फास्ट थियो कि, जुन चाहिँ जस्टिन गेजीको भन्दा नि अझै फास्ट हुन्छ नि त्यस्तो थियो। तर जस्टिन गेजीले चाहिँ पावर सर्ट हानेरै जितेको, अनि हल्का अलि राम्रो स्ट्राइकर पनि भइहाल्यो। तर अनि रफाल फिजिएभ अलि राम्रो ग्राप्लर पनि थियो, तर चार्ल्स ओलिभेराले चाहिँ जित्छ जस्तो त मलाई कुनै एङ्गलबाट पनि लागेको थिएन। त्यही पनि अझै झनै खुसीको खबर आएको चार्ल्स ओलिभेराको फ्यानहरूलाई, किनकि नयाँ फाइटरहरू आउँछन् होइन, अब नयाँ फाइटरहरूसँग यो फाइट हुन्छ जुन चाहिँ ड्यान हुकर, मेटियस ग्याम्बर्ट अनि त्यसपछि बिएसडी बेनोइट सेन्ट डेनिससँग, यति तिनवटा मध्ये एउटासँग हुन्छ। अब यति तिनवटा मध्ये एउटासँग हुँदाखेरि कस्तो फाइदा छ भन्दाखेरि यिनीहरू एकदमै टप कन्टेन्डर होइनन्। टप कन्टेन्डर नभएपछि यिनीहरूलाई सर्ट नोटिसमा चार्ल्स ओलिभेरा भनेको त लायनै हो नि त, दुई तिनचोटि लायनलाई पछाड्दै पनि लायन त लायनै हो नि होइन, के भन्छ बाघ त बाघै हो नि होइन, सानो भयो भने बाघै त हो होइन। त्यही हो के कुरा चाहिँ। सर्ट नोटिसमा त चार्ल्स ओलिभेरा जिल्लाई जित्ने फाइटर त आउन्न। अब जित्ने फाइटर भनेको कुन हो? इस्लाम माचेभ हुन्न होइन, इस्लाम माचेभ त अब त्यस्तो कुरै भएन। इलिया टोपुरिया पनि होइन, अब त्यस्तो हुन्न होइन। म्याक्स हलोवे हुन्न, किन भन्दाखेरि यो पेपर भ्यू होइन, पेपर भ्यू भएको भए त बिएमएफको लागि हुन सक्थ्यो, त्यो हल्का चान्स हुन्थ्यो होइन। अनि त्यसपछि एउटा अर्मन सुरेकन छ, अर्मन सुरेकनले वेट बनाउनै सक्दैन, त्यो फुल गेममा त वेट पुरै के वेट कट गर्न नसक्ने मान्छेले अब 3 विकको नोटिसमा त झनै के गर्ला र 3 विकको नोटिसमा त्यसले फाइट एक्सेप्ट पनि गर्दैन। र त्यही हो, अब जुन जुन बिएमएफहरू छ नि, जस्टिन गेजीले नि गर्दैन। अनि त्यसपछि अर्को छ टप कन्टेन्डरहरू को छ बे, अनि मोइकानो यताउता, मोइकानोले गर्न सक्छ है त। मैले चाहिँ तिन चारवटा नाम दिन्छु है त को कोले गर्न सक्छ भनेर। फर्स्टमा छ एकदमै आफैले चाहिँ गरेको यो फोटो चाहिँ मलाई हेर्दाखेरि चाहिँ कस्तो टिस लाग्छ यार, चार्ल्स ओलिभेराको फक कस्तो मजाले नकआउट भयो यार। ल है त, फर्स्ट आफैले चाहिँ कल आउट गरेको थियो होइन मेटियस ग्याम्बर्ट, जुन चाहिँ एकदमै राम्रो रेसलर छ होइन, अर्मान सुरेकनलाई पनि जिते यसले, तर त्यो फाइट चाहिँ एकदमै क्लोज थियो, रेस्लिङ भएर जितेको। तर I am ready and hungry to jump in, come on UFC MMA junkie भनेर ट्यागै गरेको नि। एमएमए जङ्की भनेको चाहिँ एकदमै ठुलो एमएमएमा हुन्छ नि रिपोर्टर जस्तै के त्यो च्यानल हो क्या, त्यही भएर ट्याग गरेछ यसले चाहिँ होइन, युएफसीलाई ट्याग गर्यो। With Rafael Fiziev out, Mateusz Gamrot said he is ready to take on Charles Oliveira at UFC Rio. अब यो चाहिँ एकदमै राम्रो फाइट हुन्छ होइन भयो भने पनि, तर चार्ल्स ओलिभेराले जित्छ भने भन्दाखेरि सर्ट नोटिस फाइट, सर्ट नोटिसमा चार्ल्स ओलिभेरासँग प्रिपेयर गर्न चाहिँ सकिन्न है त, until you have a very good striking and knockout power. नै भए यसको जुजित्सुलाई जित्न सक्ने चाहिँ सकिन्न क्या, it's very very tough for anyone है त। इस्लाम माचेभै भए पनि 3 विक्सको नोटिसमा चाहिँ अलि प्रिपेयरै गर्नुपर्छ कि चार्ल्स ओलिभेराको स्टाइल अनि यस्तो यस्तोको लागि। त्यही थियो है त। मेटिस गेमबर्ट आएको छ होइन फर्स्टमा आफैले चाहिँ कल आउट गरेको मेटिस गेमबर्टले, अब रेडी पनि भएको कति धेरै भयो फाइट नगरेको। यसको लास्ट फाइट त कोसँग थियो? ड्यान हुकरसँग थियो होला है जहाँसम्म, के भन्छ अरे लास्ट फाइट ए होइन छ, कहिले लड्यो कि यो, कोही ब्याङ्क कसम जुनमा कहिले लड्यो कि भुलेँ मैले त। 2024 ड्यान हुकरसँग हारेको हो भएछ।
त्यो फाइट त मैले भुलेछु, सरी है, फ्याक्ट चेक हल्का रङ भयो। तर यहाँ चाहिँ यो फाइट चाहिँ होला जहाँसम्म कि यो हुन्छ होइन कि अझै एउटा फाइट छ जुन चाहिँ हो चार्ल्स ओलिभेरा भर्सेस बिएसडी। मलाई चाहिँ यसको रिभेन्ज पनि लिन छ क्या, किन भन्दाखेरि बिएसडी भनेको त अस्ति भर्खर मार्सियो रुफीले सबमिट गरेको मान्छे हो नि त। What a क्विक उस हुन्छ क्या, what a revenge पनि भन्न मिल्छ क्या ब्राजिलको फाइटरले लिने क्या। विथ समिटिङ बिएसडीलाई सबमिट गरेर चार्ल्स ओलिभेराले जित्यो भने यो फाइट हुँदाखेरि ओहो wow, what a sweet victory, revenge, what a happiness in my heart, के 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 हुन्छ नि त। म हल्का इङ्ग्लिस बोल्दा चाहिँ यताउता हुन्छ नि, म हाँसिदिएको होइन। तर यो फाइट भयो भने चाहिँ एकदमै इन्ट्रेस्टिङ फाइट हुन्छ है त। सर्ट नोटिसमा हो, अस्ति भर्खर फाइट गरेको थियो। अब यो बिएसडीले गर्ने भनेको यसमा वेट कट मात्रै हो, वेट कट र हल्का अब कतिसम्म ट्रेनिङ गर्न सक्छ, एक हप्ता हल्का हल्का यताउता प्रिपेयर गर्ने नभए अनि एक हप्ता वेट कटै गर्नुपर्छ, त्यही हो। This will be very very good match है त। Charles Oliveira versus Benoit Saint Denis is rumored to be the new main event of UFC Rio on October 11. I like it more than the original matchup with Rafael Fiziev. West Till Death लिएर राखेको रहेछ त। This could be possible good matchup है त। त्योभन्दा नि राम्रो फाइट हुन सक्छ, किन भन्दाखेरि बिएसडीको ग्राप्लिङ चाहिँ राम्रो छ क्या, रफेल फिजिभको त्यस्तो थिएन होइन, तर बिएसडीको ग्राप्लिङ राम्रो छ, स्ट्राइकिङ त त्यस्तै हो, स्ट्राइकिङमा चाहिँ भ्याइन्छ जो, तर ग्राप्लिङ चाहिँ राम्रो छ अनि हल्का फास्ट पनि छ, लेग किक हुन्छ नि, बडी किक चाहिँ राम्रो हान्छ। अस्तिको फाइटमा पनि बडी किक राम्रै ल्यान्ड गरेको थियो। अनि त्यही हो, यो चाहिँ राम्रो फाइट छ। अझै एकचोटि भओस् न फ्रड चेक भओस् न, एकचोटि फ्रड चेक भइसक्यो डस्टिन पोरियाले गर्दैसक्यो, अनि अझै एकचोटि फ्रड चेक भओस् टप फाइभको लागि, त्यही हो। अनि अझै मेनी नेम्स are there होइन, जुन चाहिँ छ ड्यान हुकर। ड्यान हुकरले चाहिँ चार्ल्स ओलिभेरालाई एकदमै मक गरेको थियो कि के भन्थ्यो भन्दाखेरि फाइट एनाउन्स भएपछि सिधै नकआउटै हुन्छ यस्तो के के गरेको थियो कि अस्ति नै। त्यो ड्यान हुकरसँग भयो भने त कस्तो मार्दै हुन्छ यार ड्यान हुकरलाई त चार्ल्स ओलिभेराले, रिङमा हुन्छ नि केजमा के बोधी हान्ने हुन्छ क्या खतरै होला। अनि चार्ल्स ओलिभेराले पनि भन्थ्यो कि मसँग कोही पनि लड्न चाहन्नन् यताउता, सबै फाइटरहरू गेचीलाई मैले ढलाएको, डस्टिन पोरिया रिटायर भइसक्यो, म्याक्स होलोवे अस्ति भर्खरै फाइट गर्यो। अनि ड्यान हुकरको नाम लिँदा चाहिँ त्यो बोल्छ मात्रै बोल्छ मात्रै भन्थ्यो कि यस्तो यस्तो गरेर कि आफूले इन्टरभ्यूमा भन्थ्यो कि यस्तो यस्तो के भन्छ, अब त्यसले पोर्चुगिजमा त के भन्छ थाहा भएन, तर यस्तो यस्तो गरेर इसारा दिएको थियो नि त, त्यो बोल्छ मात्रै भनेको त्यो चाहिँ अचानक बोल्छ मात्रै, अनि त्यो फाइट आउँदाखेरि त्यस्तै एक्सेप्ट गर्दैन त्यो भनिरहेको थियो है त। त्यो हुन पनि सक्छ, किन भन्दाखेरि ड्यान हुकरको पर्फर्मेन्स राम्रै थियो होइन लास्ट टाइम त्यो उससँग गेमरसँग, तर फाइट नगरेको चाहिँ धेरै चाहिँ भयो। अस्ट्रेलियामा फाइट गरेको थियो क्या, त्यसपछि गरेको थिएन। अस्ट्रेलिया भनेको त कहाँ हो कहाँ हो नि त, बहुत पहिले भएको थियो नि त अस्ट्रेलियाको कार्ड त। अनि फाइट लिँदैन, अनि त्यसपछि बोल्छ मात्रै त्यही भनेको थियो, अनि कल आउट गरेको थियो चार्ल्स ओलिभेराले नि। अनि त्यो रफाल फिजिभसँग फाइट एनाउन्स भएको थियो, तर त्यो पनि क्यान्सल भयो। अब फेरि चान्स हुन्छ है त, त्यो बिएमएफै हो अनि हुन्छ नि हल्का लड्न खोज्छ अब यताउता ड्यामेज खान खोज्छ। अब त्यो चाहिँ ड्यान हुकरको स्पेसियालिटी भन्ने हो कि के हो, त्यो फाइट लिन पनि सक्छ है त त्यसले। अब कोसँग एनाउन्स हुन्छ ट्याक्क अफिसियल एनाउन्समेन्ट त आएको छैन अहिलेसम्म, तर त्यो पनि हुनसक्छ। ड्यान हुकर पनि एउटा पोसिबल हुनसक्छ, पोसिबल म्याच। अनि चाहिँ अझै अर्को हुनसक्छ रेनाटो मोइकानो। रेनाटो मोइकानोलाई त अब बिए उसले के अरे बेनोइट डारियसले जितेको थियो, अब अहिले त यसले के भन्ने चार्ल्स ओलिभेराले त मारिदिन्छ होला। He's a good matchup है त। त्यसको जिजित्सु पनि राम्रै छ होइन, अनि स्ट्राइकिङ पनि ठिकै ठिकै भनौँ कि होइन, एभरेज फाइटर छ कि त्यो, एकदमै हाई लेभलको फाइटर होइन तर एभरेज फाइटर हो। यो त्यो ब्राजिललाई चाहिँ हल्का खुसी बनाउन चाहिँ त्यो फाइट पनि बनाउनु मिल्छ है त। इजी मनी के अरे प्याडी पाम्लेट इजी मनी के अरे ड्यान हुकर इजी मनी के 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 भन्थ्यो नि, don't come with bullshit matchup भन्थ्यो नि, यो चाहिँ बुलसिट म्याचअपै हुन्छ है त। त्यसको लागि चाहिँ त्यही हो। अब चार्ल्स ओलिभेरासँग भयो भने चाहिँ चार्ल्स ओलिभेराको अब मोस्टली भिक्ट्री एनाउन्सै भए पनि भयो कि, एनाउन्स भन्दा पनि फिक्स भयो जस्तै चाहिँ भयो। के भन्छ किन रोछ यो चाहिँ थाहा भएन, रिप्लाईहरू केही त गरेको छैन यसले, त्यही कसले चाहिँ रहेछ, केही एनाउन्समेन्ट पनि भएन कि अहिलेसम्म। त्यही हो। अब त्यही तिन चारवटा नेमहरू छन्। अब फर्स्टमा चाहिँ भयो धेरै एउटा भयो गेमबर्ड भयो, त्यसपछि बिहान बिएसडी भयो, त्यसपछि मोइकानो भयो एउटा, ड्यान हुकर भयो होइन, त्यही हो। तिनीहरू चाहिँ तिन चारवटा नाम छ नि, त्यतिमध्ये एउटासँग फाइट हुन्छ, किन भन्दाखेरि क्यान्सल गराउनु पर्दैन। अनि पैसा अन्धा पैसा फालिदिन्छ, अन्धा पैसा भन्दा पनि धेरै पैसा फालिदिन्छ अरू बेला भन्दा, त्यही त्यसपछि एउटा गइहाल्छन् क्या, जुन चाहिँ हार्नलाई जान्छन्। त्यही थियो आजको न्युज चाहिँ, एकदमै मेजर न्युज थियो। अनि I am very very happy है त for Charles Oliveira, he will get a good good win के, एउटा दामी विन पाउँछ। त्यसपछि प्लिज प्लिज टुपुरिया त 170मा जा, इस्लाम माखाचेभलाई नकआउट हान्ने कि त बक्सिङतिर जा यार, एकचोटि चार्ल्स ओलिभेरा च्याम्पियन भएको फेरि हेर्न मन छ कि। I think he beats everyone in the lightweight है त, एक्सेप्ट अर्मान सुरिकान। अर्मान सुरिकान किन हो यार, फकिङ एभ्री वान कि एउटा फाइटर आएकै छ क्या चार्ल्स ओलिभेरालाई जित्ने जस्तो कि आफ्नो वेट क्लासमा। फर्स्ट इस्लाम माखाचेभ आयो, त्यसपछि अर्मान सुरिकान आयो, त्यसपछि अहिले भएर टप टु र अप टु र आयो आएको छ, रिसै उठ्छ यार। ल यही त आजको भिडियो होइन, मेजर न्युज आएको थियो, अब तपाईँहरूलाई अपडेट गरिदिइहाल्नु पऱ्यो होइन। यही भन्दा चाहिँ मैले भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु है त। हस् त, जय नेपाल है त। धन्यवाद सबैलाई भिडियो हेर्नु भएकोमा, कमेन्ट गर्न सक्नुहुन्छ है त।